स्वदेशी उत्पादनलाई प्रवर्धन गर्न 15% सम्म महँगो भए पनि स्वदेशी उत्पादन नै किन्नुपर्ने व्यवस्था सार्वजनिक खरिद ऐनले गरेको छ। तर सरकारी कार्यालयहरूले 95% फर्निचर विदेशी किन्दै आएका छन्। सरकारले आर्थिक वर्ष 2069-70मा 3 अर्ब 81 करोडको फर्निचर किनेको थियो। त्यस्तै वर्ष 2070-71मा 65 करोड, वर्ष 71-72मा 51 करोड र वर्ष 72-73मा 6 अर्ब 75 करोडको फर्निचर किनेको थियो। वर्ष 2073 र 74मा फर्निचर शीर्षकमा सरकारले 1 अर्ब 11 करोड खर्च गरेको थियो। ए ग्रेडको मूल्य 800, बीको मूल्य 500 र सीको मूल्य 300 प्रति क्युफिट छ। यसरी औसतमा 533 रुपैयाँका दरले 13 करोड क्युफिट काठको मूल्य 69 अर्ब 70 करोड हुन्छ। तर अहिले वन मन्त्रालयले वार्षिक 16 लाख क्युफिट मात्र काठ निकाल्न सकेको छ। सरकारले वनबाट प्रशस्त लाभ लिन नसकेको भन्दै आर्थिक वर्ष 2066-67 देखि वैज्ञानिक वन व्यवस्थापन नीति लिएको हो। अहिले देशका 40 जिल्लाका 285 सामुदायिक वनको 28,500 हेक्टर क्षेत्रफलमा वैज्ञानिक वन व्यवस्थापन नीति लागू छ। 12 जिल्लाका 15 वनको 40,000 हेक्टर क्षेत्रफलमा साझेदारी वन नीति लागू छ। आवश्यकता नै नभएका सरकारी कार्यालयमा वर्षौने फर्निचरका नाममा खर्च गर्ने चलन भए पनि सरकारले विद्यालयका लागि चाहिने फर्निचरको बजेट भने कटौती गरेको छ। विद्यालय भवन बनाउँदै आवश्यक फर्निचरको व्यवस्था गर्नुपर्ने मन्त्रालयको नीति अनुसार नयाँ फर्निचरको बजेट घट्दै आएको छ।